नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ टुप्पी अनलाइन मिडिया। टुप्पी अनलाइन मिडियामा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर हाम्रो हाइलाइट्स हेरेर यहाँले थाहा पाइसक्नु भएको छ। पुण्य गौतम हुनुहुन्छ, उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु।
धन्यवाद मधुजी, नमस्कार।
के छ हालखबर?
ठिक छ।
पक्कै पनि सामाजिक सञ्जालमा एकदमै धेरै हेर्ने र धेरै अभिव्यक्ति आफ्नो दिने युवा नेताको रूपमा तपाईँलाई सबै दर्शकहरूले चिनिसक्नु भएको छ र विशेष गरी हिजो जुन बजारमा आयो एउटा भिडियो, त्यो भिडियोले यति बेला देशभर हङ्गामा भइरहेछ। त्यो भिडियो हेर्नुभयो यहाँले?
मैले हेरेँ। सर्वप्रथम त यो वर्ष सबैभन्दा बढी भिडियो मेरै गएछ र सबभन्दा बढी भ्युज पनि मेरै भिडियोले कमायो। त्यसको श्रेय तपाईँहरूलाई नै जान्छ। मैले हेरेँ, त्यो संवेदनशील भिडियो छ, तपाईँले अघि भने जस्तै त्यसको फुल टेक्स्ट आएको छैन, त्यसको कन्टेन्ट एउटा कुरा होला, त्यो भिडियोको रहस्यमय पाटो पक्षको विषयमा पनि हामीले इन्टरप्रिटेसन गर्नुपर्छ। भिडियो त आयो, एउटा एडिट गरिएको भिडियो आयो र त्यो भिडियो फेक होइन, त्यो असली भिडियो नै हो भन्ने कुरो विधि विज्ञान प्रयोगशालाले प्रामाणिक रूपमा नभने पनि त्यो हामीले सुन्नमा आएअनुसार त्यो फेक भिडियो होइन, रियल भिडियो नै हो भन्ने कुरा पनि आयो। किनभने सत्य तथ्य बयानबाजी गर्नुपर्छ र परोक्ष रूपमा रविजीले पनि त्यो कुरा स्वीकार गर्नुभएको छ। उहाँले भन्नुभएको छ आफ्नो स्ट्याटसमा, शालिगजी तपाईँ बिदाबारी भएर जानुभयो, तपाईँले भन्नुपर्ने कुरा मलाई दोष लगाएर त जानुभयो, अब बोल्ने पालो मेरो भनिसकेपछि रविजीले पनि त्यो फेक होइन, असली भिडियो हो भन्ने स्वीकार गरिसक्नु भएको छ। तर भिडियो त असली होला, तर त्यहाँभित्रको जुन विषयवस्तु छ त्यो आफ्नो ठाउँमा एउटा बहसको विषय बन्ला। तर त्यो भिडियो कसरी तयार पारियो, त्यो भिडियो तयार पार्दाको इन्भाइरोमेन्ट कस्तो छ, त्यो कसैले बाध्य बनाएर रहस्यमय तरिकाले किडन्याप गरेर यातना दिएर अनेक तरिकाले एकतिरले अनेक शिकार गर्ने, एकातिर रवि लामिछानेलाई पनि ठहरै पार्ने, यही हो मौका भाइ, पेलपाल झेलझाल ठेलठाल गरेर समाप्त पार्नुपर्छ भनेर प्रयत्न गर्ने, अर्कोतिर अब शालिग्राम पुडासैनीलाई पनि आत्महत्या गर्न विवश तुल्याउने कुनै तत्त्व छ कि छैन, आन्तरिक रूपमा यो पक्ष हेर्नुपर्छ। जे भए पनि बलिन्द्र भएर आँसु खसालेर रुँदै एकदमै भावुक भएर भावविह्वल भएर मर्नु अगाडि जुन खालको भिडियो प्रसारण भएको छ, शालिग्रामजीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा गहिरो संवेदना शोक पनि व्यक्त गर्न चाहन्छु।
पक्कै पनि तपाईँले यी कुराहरू भन्दै गर्दा त्यो भिडियोले कता सत्यता दिइरहेछ भन्नुको अर्थ चाहिँ के रवि लामिछाने नै दोषी हुन् भन्न खोज्नु भएको हो तपाईँले?
होइन, मैले त्यसो भन्न खोजे होइन। यहाँ दोषी र निर्दोष साबित गर्ने काम हाम्रो होइन, मिडियाको पनि होइन, मिडिया न्यायाधीश होइन र हामी दुधको दुध पानीको पानी छुट्याउँछौँ भनेर जसले न्यायिक ढङ्गले प्रशासनिक ढङ्गले अनुसन्धान गरिरहनु भएको छ उहाँहरूलाई एकदमै असहयोग गर्ने पक्षमा पनि छैन। उहाँहरूको अनुसन्धान आफ्नो ठाउँमा जारी होला। यहाँ फ्याट्टै कसैलाई किटेर फलाना तिलाना ढिस्काना दोषी, फलाना चाहिँ दुधमा एकदम पानीमाथिको ओभानो भन्ने मेरो उद्देश्य पनि होइन। तर कुरा के भने रवि लामिछानेजीले जसरी देशको पक्षमा, जनताको पक्षमा, उत्पीडितहरूको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा हरदम काम गर्नुभयो, दह्रो खरो उभिनुभयो। वास्तवमा भन्ने हो भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताले तडपिएका मान्छेहरूको पक्षमा उहाँले बोल्नुभयो। त्यसपछि केही मानिसहरू भतभती पोलेको छ, केही मानिसलाई उनीहरू ईर्ष्याले जलेर खरानी भएका छन्। त्यस खालका तत्त्वहरूले कतै षड्यन्त्र गरेर, मैले भनिहालेँ, अब पत्रकार शालिग्राम पुडासैनीलाई पनि यातना दिएर आत्महत्या गर्न विवश तुल्याउने र रविजीलाई पनि बदनाम गर्ने र दोषी करार गरेर सदाको निम्ति उनीहरूले भनिरहेका छन् अब रवि लामिछानेको खेल खतम, समाप्त हुनुभयो रवि लामिछाने भनेर उनीहरूले यसरी भनिरहेका छन्। कतै त्यस्तै खालका षड्यन्त्रकारीहरूको यो तानाबाना त होइन भनेर एकचोटि तपाईँले राम्रोसँग यो घटनालाई बुझ्नुपर्छ। अब सत्य तथ्य आउँदै गर्ला।
पक्कै पनि जस्तै त्यो भिडियो छ, भिडियोमा चाहिँ उहाँले एउटा टी सर्ट लाएर बोलिरहेको अवस्था छ, सबैभन्दा पहिला सेन्डो लाएर बोलेको अवस्था छ, रुँदै बोलिरहनु भएको छ शालिग्राम पुडासैनी जो आत्महत्या गर्नु अगाडि बनेको जुन भिडियो थियो होटेलमा होइन, त्यहाँ चाहिँ कुनै अर्को व्यक्तिको आवाज पनि सुनिन्छ, जहाँसम्म मलाई लाग्छ एउटा किन भन्ने शब्द सुनिन्छ, त्यो चाहिँ उहाँको भन्दा अरू कसै व्यक्तिको हो भन्न सकिन्छ, किनभने त्यसमा लिपसिन दिनुभएको छैन उहाँले होइन, उहाँको ओठ पनि चलेको छैन त्यो किन भन्ने शब्द आउँदाखेरि। भनेपछि त्यो हेर्दा चाहिँ के लाग्छ, त्यो अरू कसैले चाहिँ एउटा षड्यन्त्र बुनेर रवि लामिछानेलाई सिद्ध्याउने योजनाले र पत्रकार शालिग्राम पुडासैनीलाई पनि सिद्ध्याउने हिसाबले चाहिँ उसको विरोधीहरूले चाहिँ खेलेको खेल हो जस्तो लाग्छ लाग्दैन मलाई?
अब हेर्नुहोस्, यसमा बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिने आधारहरू प्रशस्त देखिएका छन्। समग्र भिडियोकै एकचोटि तपाईँ एनालाइसिस गर्नुहोस्। तपाईँले पनि भन्नुभयो 8:47 मिनटमा गइसकेपछि किन भन्ने शब्द अचानक आउँछ। अब त्यो एडिट गर्दाखेरि तलमाथि हुँदा त्यो किन भन्ने शब्द त्यसरी परेको भए छुट्टै कुरो, किनभने यो कुशल भिडियो एडिटरले त्यो विषयमा भन्न सक्लान्। मैले ठ्याक्कै किटेर, किनभने तथ्य र प्रमाण बिना बोल्नु पनि हुँदैन, दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक राजहंसको भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूलाई नै त्यो काम छोडिदिउँ। तर तपाईँलाई म यति कुरा भन्न चाहन्छु, जस्तो भिडियोको पाटो पक्षको विषयमा भन्नुहोस्, एकचोटि तपाईँ हेर्नुहोस्। भिडियो सुरुवात हुँदाखेरि कुनै तकिया ओछ्याएको देखिँदैन। अचानक केही मिनटपछि तकिया उहाँले यसरी मृतक शालिग्राम पुडासैनीको तकिया ओछ्याएको अवस्था देखिन्छ। त्यसपछि भिडियोमा उहाँले बोलेका कुराहरू हेर्नुहोस्। जस्तो एउटा आत्महत्या गर्न लागेको मानिसले त्यसरी अरूलाई जे भए पनि मैले त प्राण समाप्त पार्न लागेँ, एक बारको जुनी 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको जीवन, यही जीवन मैले समाप्त पार्न लागेँ भन्ने मान्छेले मर्ने बेलामा जाँदा जाँदै अरूलाई गाली गलौज गर्छ कि गर्दैन, अथवा अरूको विषयमा ल नराम्रै गरेको छ भने पनि त्यसको वास्तवमा कुभलो चिताउँदैन जस्तो लाग्छ, एउटा कुरा। दोस्रो कन्ट्रोभर्सियल कुरा के छ भने स्वयं उनले केही कुराहरू भनेका छन्। अब मलाई 18-19 हजार तलबले पुगेन, किस्ता बुझाउनु पनि पुगेन पनि भनेका छन्। अनि त्यही भिडियोमा म करोडपति हुँ, मेरो सारा सम्पत्ति तिमीलाई भयो सम्झना भनेर आफ्नो श्रीमतीलाई सम्बोधन पनि गरेको देखिन्छ। अर्को कुरो, उनले पटक पटक रिपिटेडली एकदमै अपराधी, खुङ्खार लुटेरा, भ्रष्टाचारीको रूपमा 3 जनाको नाम उनले किटेका छन् अपराधीको रूपमा। तिमीहरूको कहिल्यै भलो नहोस्, तिमीहरू पापी हौ, तिमीहरू महापापी हौ, तिमीहरूलाई पापले भतभत पोल्छ, तिमीहरू पतन हुन्छौ, सखाप हुन्छौ भनेर उनले श्राप दिएको हिसाबले बोलेका छन्। 3 जनाको नाम किटेका छन्। एकजना स्वयं रवि लामिछानेजी, जसलाई मृतक शालिग्राम पुडासैनीले सतो श्राप गरेको देखिन्छ। दोस्रो युवराज कणेल, जो न्युज 24 को सञ्चालक हुन्, उनलाई। तेस्रो रुकु कार्की उर्फ अस्मिता कार्कीलाई उनले सत्तो श्राप गरेर तिमीहरूको सर्वनाश होस् भन्ने टाइपले उनले त्यसरी बोलेको देखिन्छ। आखिर त्यति जोड दिएर त्यसरी पटक पटक स्ट्रेस दिएर किन भन्नु पर्यो? अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने welcome advertising मार्फत त्यो मिडिया एजेन्सी, त्यसले अब एकदमै बार्गेनिङ गर्ने ठुला ठुला तस्कर, अपराधी, माफिया, बालुवा तस्कर, भ्रष्टहरू, सिमेन्टका व्यापारीहरू, यस्ता मान्छेसँग सेटिङ गरेर रवि लामिछाने, युवराज, अनि त्यसपछि युवराज कणेल, अनि त्यसपछि अस्मिता कार्की, यिनीहरूले धेरै पैसा कमाए, धेरै लुट खसोट गरे अनि भनेर उहाँले त्यहाँ त्यो भिडियोमा भनेको सुनिन्छ। अब यस हिसाबले भन्दाखेरि अर्को कुरा के छ भने उनी विवाहित मान्छे, शालिग्राम तिमल के अरे पुडासैनी, तर उनले कसरी अरू अवैध सम्बन्ध कायम गरेर अरूसँग सम्बन्ध स्थापित गरेर ओखलढुङ्गाको अस्मिता कार्कीसँग उनको सम्बन्ध कसरी कायम हुन पुग्यो, त्यो एक हिसाबले हेर्दाखेरि अवैध सम्बन्ध हो। र तिनै युवतीले मलाई सर्वस्व समाप्त पारिन्, तिनको पनि हात छ, अनि मलाई फसाइन्, एउटा नागकन्या विषकन्याले जसरी मेरो शोषण गरिन्, मलाई मृत्युवरण गर्न बाध्य गराइन् भनेर उनले यसरी भिडियोमा क्लियर कट बोलेको देखिन्छ। अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु।
एउटा कुरा भयो।
त्यस कारणले गर्दाखेरि धेरै रहस्यमय कुराहरू छ। अब रुकु कार्की अस्मिता कार्कीसँग उनको सम्बन्ध जस्तो अस्ट्रेलिया जाने कुरामा उनी लोभिएको देखिन्छ। जेसुकै होस्, मर्ने मृतक शालिग्राम पुडासैनी एक होनहार, निडर, निर्भीक, देश र जनताको निम्ति केही गर्न चाहने पत्रकार हुनुहुन्थ्यो। मलाई त अचम्म लागिरहेको छ, गुरु पूर्णिमामा उहाँले वास्तवमै आफ्नो गुरुको रूपमा रवि लामिछानेज्यूलाई समर्पण पनि गर्नुभएको तपाईँले फेसबुकमै देख्नुहुन्छ। यस्तो राम्रो सम्बन्ध, मैले पनि तपाईँलाई यति कुरा भनौँ कि 2 महिना अगाडि, सायद 2-3 महिना अगाडि मलाई यिनै न्युज 24मै हुनुहुन्थ्यो, शालिग्राम पुडासैनीले फोन गरेर दाई म तपाईँको डाइहर्ड फ्यान हुँ, तपाईँले रविजीको पक्षमा अथवा रविजीले गरेका राम्रा कामहरूको तारिफ गर्दै, मुक्त कण्ठले तारिफ गर्दै जे बोल्नुभएको छ त्यो कुरा हामीलाई मन पर्यो, भेट्न चाहन्छु भन्नुभयो। भेटियो, कफी सफी खाइयो, गफ गरियो।
मलाई उहाँ जस्तो मान्छेले जीवन एक बारको जीवन फ्याँक्नुहुन्छ जस्तो लागेको थिएन। उहाँ महत्त्वाकांक्षी, केही गर्न चाहने, भविष्यमा रवि लामिछानेले जस्तै केही गर्न चाहने महत्त्वाकांक्षा राख्ने व्यक्ति हुनुहुन्थ्यो। अर्को कुरा के छ भने जीवनदेखि हारेर थाकेर निराश भएर आत्महत्या गर्ने प्रवृत्तिको मान्छे पनि उहाँ हुनुहुन्न थियो जस्तो लाग्छ मलाई। तर यो कसरी भयो? वास्तवमा भन्ने हो भने जतिसुकै पीडा भए पनि, जतिसुकै कष्ट टेन्सन भए पनि मान्छेले आफ्नो जीवनलाई यसरी अनाहकमा खेर फ्याँक्दैन। यो कुरा हामीले बुझ्नुपर्छ।
भनेपछि सालिकराम पुडासैनीको मृत्यु हुनुभन्दा अगाडि, उहाँले आत्महत्या गर्नुभन्दा अगाडि तपाईँसँग भेट्न आउनु भएको थियो।
होइन, उहाँ त्यतिखेर न्युज 24 को लागि सिधा कुरा जनतासँग भन्ने बहुचर्चित रविजीको प्रोग्राममा जोडिनु भएको थियो र त्यसपछि उहाँले न्युज 24 छोड्नुभयो, माउन्टेन टेलिभिजन जोइन गर्नुभयो। माउन्टेन टेलिभिजन जोइन गरेको केही समयपछि यस्तो दुःखद कुरा सुनियो। 2 महिना अगाडि मात्रै उहाँले जोइन गर्नुभएको कुरा सुनियो र मलाई भयङ्कर दुःख पनि लागेको छ। उहाँ एउटा प्रतिभाशाली, निडर, निर्भीक, देशभक्त, देश र जनताको निम्ति केही गर्न चाहने, मलाई त यस्तो लाग्छ कुनै तस्कर, अपराधी, माफिया, दलाल, भ्रष्टाचारीहरूले कतै उहाँले देश र जनताको पक्षमा गरेको, गरिबको पक्षमा गरेको कामबाट अत्यन्तै आक्रोशित भएर माफियाहरू, तस्करहरू, अपराधीहरूले सेटिङ गरेर उहाँको प्राण हरण गर्ने, अपहरण गरेर त्यस ढङ्गले प्राण हरण गर्ने अनि त्यसपछि मर्नुभन्दा अगाडि उहाँलाई बाध्य बनाएर टर्चर गरेर यो खालको भिडियो त बनाएको होइन भन्ने पनि अहिले यत्रतत्र सर्वत्र आशंका व्याप्त छ। जे होस्, मेरो कन्सर्न के हो भने अबको अनुसन्धान भनेको वास्तवमा भन्ने हो भने यहाँ रविजीलाई यही हो मौका, अब पेलपाल झेलझाल ठेलठाल गरौँ खोइलौँ भनेर जो तत्त्वहरू यत्रतत्र सर्वत्र वर्षायामका जुक्का जस्तो सलसलाइरहेका छन् तिनीहरूको प्रभाव र दबावमा होइन। म भन्न चाहन्छु, अब हेर्नुहोस्, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन्, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्ने उखान चेन्ज भएर जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भन्ने एउटा मान्यता, एउटा कहावत स्थापित भइसकेको थियो। रविको छवि पनि सातौँ आसमानमा पुगेको थियो। रविजी, म भन्न चाहन्छु, तपाईँले देशको पक्षमा धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ र यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँ डराउनु पर्दैन। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, आफ्नो काममा अगाडि बढिरहनुहोस्। तर एउटा कुरा छ, रविजी आखिर एकछिनको लागि रविजीले पनि भन्नुभएको छ, अनुसन्धान गर, यदि म दोषी प्रमाणित हुन्छु भने मेरो हातमा हत्कडी लगाउन सक्छौ भनेर उहाँले खुलेआम अस्ति त्यहाँ जब आर्यघाटमा आउँदाखेरि उहाँको अपमान गरियो त्यतिखेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। किनभने संविधान, कानुन, नियम, ऐनभन्दा माथि कोही पनि छैन, कोही पनि भगवान छैन। रविजी पनि दुधले नुहाएको स्टेनलेस स्टिल जस्तो, 24 क्यारेटको सुन जस्तो, हिरामा हिरा, कोहिनूर हिरा जस्तो व्यक्ति होइन। कमी कमजोरी जसको पनि हुन्छ, उहाँ कुनै देवादिदेव महादेव जस्तो कमजोरी मुक्त हुनुहुन्न। र एउटा कुरा भन्न चाहन्छु, यदि उहाँ अब के छ भने संविधानभन्दा माथि कोही पनि छैन नि त, कुनै सुपर पावर पनि यहाँ छैन। त्यस कारणले गर्दाखेरि यहाँको संविधान, यहाँको नियम, यहाँको ऐन, दोषी कोही छ प्रमाणित हुन्छ भने उसले भोग्नुपर्छ। त्यो स्वतः स्फूर्त रूपमा प्रमाणित भएको कुरा हो। र यति म भन्न चाहन्छु कि यो भिडियो जसरी बनाइएको छ, यो भिडियोको सत्यापन पुष्टि गर्नु पर्यो पहिला एउटा कुरा। दोस्रो कुरो भनेको यदि कुनै तस्कर, माफिया, अपराधी, ग्याङ, गिरोहले उहाँलाई पत्रकार सालिकराम तिमल्सिना, सालिकराम पुडासैनीलाई कतैबाट उठाएर अपहरण गरेर यातना दिएर यस्तो भिडियो बनाएर अन्तिममा झुन्डाएर मारिएको हो भने, यदि यो असली आत्महत्या होइन भने त्यसको विषयमा पनि गहिरो छानबिन गर्नुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ। दोषी जो होस्, चाहे त्यो सातौँ आसमानमा लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन दुई पत्याल खोजेर प्रमाणित गरेर सजाय दिनुपर्छ। किनभने अपराधी, भ्रष्टाचारी र दोषी हत्यारा भनेको कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, आमा हुँदैन। हत्यारा अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, जाति हुँदैन। मैले तपाईँलाई यति कुरा भनौँ कि अपराधी, तस्कर, भ्रष्ट, माफिया भनेको एक हिसाबले भन्दाखेरि विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार हुन्छ, अथवा यसो भन्न सक्नुहुन्छ युगान्डाका खुनी राष्ट्रपति दादा इदी अमिन भन्दा पनि खतरनाक किसिमका अपराधीहरू। इदी अमिनको विषयमा तपाईँलाई थाहा छ, आफ्नो प्रतिपक्षको हत्या गरिसकेपछि उनी मुटु कलेजो खाँदै अट्टहास गर्ने, महिषासुर जस्तो अट्टहास गर्ने गर्थे रे। म तपाईँलाई यति कुरो भन्न चाहन्छु, वास्तवमै भन्ने हो भने यहाँ चोरलाई चौतारो, साधुलाई सुलीमा झकाउने मत्स्य न्यायको हामीले अन्त्य गरेकै हो। र हामी यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, यो गभर्मेन्ट भनेको zero tolerance against crime and corruption अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएर अगाडि बढेको छ। र म तपाईँलाई यति भन्छु कि वास्तवमा भन्ने हो भने यो घटना, समग्र घटना बहुत रहस्यपूर्ण छ, एकदमै मिस्टेरियस छ र यसको समग्र पाटो केलाएर हतार नगरिकन तथ्य र प्रमाणको आधारमा विथ एभिडेन्स यो घटनाको विषयमा प्रुफसहित अगाडि आउनुपर्छ। कसैलाई पनि पेलपाल झेलझाल ठेलठाल गरिनु हुँदैन।
तपाईँ एउटा दर्शक मात्रै भएर हेर्दाखेरि युट्युबमा हेरेको हिसाबले, त्यो भिडियो हेरेको हिसाबले तपाईँले एउटा दर्शक भएर अब यो त यस्तो पो हो कि क्या हो भन्नुपर्दाखेरि चाहिँ एक्ज्याक्टली तपाईँले मूल्याङ्कन गर्न सक्ने र तपाईँले गेस गर्न सक्ने विषय चाहिँ के हो?
हजुर,
त्यो भिडियोमा भएको कुरा यथार्थ सत्य हो अथवा कसैको दबाबमा बोल्न लगाइएको हो जस्तो लाग्छ? खास के लाग्छ दर्शक भएर बोल्नु पर्दाखेरि?
अब हेर्नुहोस्, मैले सत्य तथ्य बोल्छु, फ्याक्ट फाइन्डिङ विधि अनुसार रौँ चिरा प्रमाणको आधारमा बोल्नुपर्छ। हामीले सत्यको अन्वेषण गर्ने हो, झुटो कुरा बोल्नु हुँदैन। मैले हेर्दाखेरि मलाई अलिकति शङ्का केमा लागेको छ भने त्यो समग्र भिडियो किन एडिट गरियो र त्यो भिडियो अहिले मिडियामा प्रसारण गर्न हतार नगरेर अनुसन्धान अधिकृतहरूले त्यो भिडियोलाई किन अनुसन्धान गरेर बाहिर ल्याएनन्? दोस्रो कुरो। तेस्रो कुरो भनेको हुन त रविजी तपाईँले पनि यो विषयमा अब स्पष्ट रूपमा बाँकी कुरा बोल्नुपर्छ, थप स्पष्टीकरण दिनुपर्छ। अब हाम्रो नेपालको संविधान ऐन नियम कानुन मुलुकी ऐन अनुसार अहिलेको यो मुलुकी ऐन 2075 भदौमा जो जारी भएको छ त्यो अनुसार आत्महत्या गर्न उक्साउने अथवा
दाइ अलि यता।
आत्महत्या गर्न उक्साउने वा हत्या गर्न उक्साउनेलाई पनि 5 वर्षसम्म कैद र जरिवाना यस्तो व्यवस्था गरेको छ। त्यसकारणले गर्दाखेरि अब विषय संवेदनशील छ। मलाई के लाग्छ भने अब हेर्नुहोस्, मैले तपाईँलाई भनिहालेँ, समग्र त्यो भिडियो नै रहस्यमय छ क्या। किनभने तपाईँलाई अघि मैले भनेँ नि त, कतिपय कुराहरू एडिट गरिएका छन्, काटछाँट गरिएको छ, त्यो भिडियोको फुल टेक्स्ट आएको छैन। अनि त्यसपछि अर्को कुरा के छ भने त्यहाँ जस्तो घटनास्थलको त्यो अवस्था हेर्दा कहिले तकिया राखिएको छ, कहिले तकिया राखिएको छैन। अर्को कुरो, उहाँले बयानबाजी गर्दाखेरि भिडियोमा सेन्डो लगाएर रुँदै एकदम चिच्याएर कङ्कला शब्द गरेर भक्कानु छाडेर आँसुका बलिन्द्र धारा काटेर उहाँले त्यसरी आफ्नो एउटा स्टेटमेन्ट जस्तो दिनुभएको छ। तर झुन्डिएको अवस्थामा चाहिँ ठ्याक्कै सर्ट लगाएको अवस्था छ। त्यसकारणले गर्दाखेरि यो घटना पनि रहस्यपूर्ण छ भनेर बुझ्नुपर्छ। र मलाई अलिकति शङ्का छ। हुन त हेर्नुहोस्, मैले कसैलाई पनि यो दोषी हो अपराधी हो भनेर छिनलेर छिचोलेर भन्न सक्दिनँ, किनभने यसको बारेमा सत्य तथ्य न्यायिक इन्साफी तरिकाले निष्पक्ष तरिकाले अनुसन्धान हुनुपर्छ, अनुसन्धान प्रभावित हुनु हुँदैन। र म भन्न चाहन्छु, हत्यारा चाहे जति हाई प्रोफाइल होस् अथवा हत्या गर्न उक्साउने जतिसुकै ठुलो होस्, यदि सप्रमाण पुष्टि हुन्छ भने हातमा हत्कडी लाग्नुपर्छ। रविजीले पनि भन्नुभएको छ, म निर्दोष छु, मैले केही गरेको छैन, म माथि अनुसन्धान होस्, म खुल्ला किताब जस्तो हुँ, यदि म दोषी प्रमाणित हुन्छु भने मेरो हातमा पनि हत्कडी लाग्नुपर्छ भनेर खुलेआम उहाँले च्यालेन्ज दिनुभएको छ। त्यस कारणले गर्दाखेरि अनुसन्धान गरियोस्, गहिरो अनुसन्धान गरियोस्। अब त्यो भिडियोको अरू पक्ष हेर्नुहुन्छ भने जस्तो त्यो सर अब 12-14 मिनटको भिडियो छ, बिचबिचमा केही शब्दहरू त्यस्तो सुनिन्छ र कतै यो आर्टिफिसियल त होइन, कतै रविजीलाई पनि फसाउने, शालिग्रामजीलाई पनि समाप्त पार्ने खेल, ग्रान्ड डिजाइन, ग्रान्ड कन्सपिरेसी, महाषड्यन्त्रको एउटा अंश त होइन भनेर पनि हेर्न सकिन्छ। तर समग्रमा के भने यसै भनेर भन्न सकिँदैन। कहिलेकाहीँ ठुला बडा ठानिएका मान्छेबाट पनि आवेशमा भुल हुन सक्छ, त्यस ढङ्गको केही हुन सक्छ। तर म यति मात्रै भन्छु कि यहाँ मैले समग्र त्यो भिडियो हेर्दा मलाई लागेको कुरा चाहिँ के भने एकदमै रहस्यपूर्ण र शङ्कास्पद छ स्थिति, र त्यो भिडियोमा कतिपय कुराहरूमा त्यहाँ बेनिफिट अफ डाउट लिन सकिन्छ। सत्य तथ्य अन्वेषण गर्नै पर्छ, त्यसको सत्यापन पुष्टि गर्नुपर्छ र दुधको दुध छुट्याउनुपर्छ, पानीको पानी छुट्याउनुपर्छ। दोषी जोसुकै होस् उम्किनु भएन, निर्दोष फस्नु भएन, म यही भन्न चाहन्छु।
पक्कै पनि एकदमै समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी एउटा चाहिँ जुन घटना घट्यो, जुन घटना घट्न नहुने घटना घट्यो, तर यो भिडियो जुन आउनुको लागि सालिकराम पुडासैनीको घटना घटेको त्यत्रो दिन भइसक्यो होइन, लामो समय राखेर त्यसको एडिटिङ गरेर पठाउनमा पनि केही रहस्य छ जस्तो हामीले सबैजनाले बुझेका छौँ। यो विषयमा के लाग्छ तपाईँलाई? यो भिडियो आउन ढिलाइ हुनुमा जुन दिन भिडियो खिचेको थियो मोबाइल त्यही शवसँग थियो होला, त्यही लासको गोजीमा चाहिँ थियो होला त्यो मोबाइल होइन, र यत्रो दिनपछि चाहिँ त्यो मोबाइलका फुटेजहरू कलेक्सन गरेर एडिट हुनु, यो चाहिँ के लाग्छ यहाँलाई?
हो, यो पनि एउटा तपाईँले भने जस्तै शङ्का गर्ने आधार यसमा पनि देखिन्छ, किनभने यत्रो दिनसम्म त्यो कुरा मिडियामा किन आएन? अहिले नेपाल मात्रै होइन, संसारमै यो विषयले एकदमै हङ्गामा पिटिरहेको छ। नेपालीहरू जुन जुन देशमा छन्, देश विदेशमा रहनुभएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, अरब, दुबई, कतार, युरोपमा रहेका दाजुभाइ दिदीबहिनीहरू जसले उता बसेर रेमिटेन्स दुहुनुहुन्छ, यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भरिन्छ, उहाँहरूले पनि गम्भीर आशंका व्यक्त गरिरहनु भएको छ। र यो भिडियो अब हुन त यो संयोग पनि होला, किन ढिलो किन छिटो भन्ने कुरोको पनि एउटा चासो राख्न सकिएला, यो पनि एउटा शङ्काको आधार होला। तर हेर्नुहोस्, जेसुकै होस्, 84 लाख जुनीहरूमध्ये मैले अघि पनि भने उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। धार्मिक मान्छेहरू विश्वास गर्छन् मान्छेको भाग्यमाथि देवताले पनि ईर्ष्या गर्छन् भैया, धार्मिक मान्छेहरू त्यसो भन्छन्। त्यसकारण उनीहरू पनि मान्छेको जुनी लिनको निम्ति तछाड पछाड गर्छन्। जीवनदेखि हारेर, थाकेर, क्लान्त भएर, निराश भएर, थकित भएर, चकित भएर आत्महत्या गर्नु भनेको कायरता हो, त्यो पलायन हो। र तपाईँलाई थाहा छ, संसारका ठुला ठुला मान्छेले पनि आत्महत्या गरेको दृष्टान्त तपाईँको सामु म पेश गर्न चाहन्छु। अर्नेस्टो हेमिङवे भन्ने क्युबाका लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रोले प्रशंसा गरेका एकजना ठुला लेखक हुनुहुन्थ्यो, नोबल पुरस्कार विजेता, उहाँले पनि आफैले आफैलाई गोली ठोकेर आत्महत्या गर्नुभएको थियो। यासुनरी कावाबाता भन्ने अर्का नोबल पुरस्कार विजेता जापानका ठुला लेखकले पनि हाराकिरी अर्थात् छुरा घोपेर आत्महत्या गर्नुभएको थियो। केही वर्ष अगाडि आलोक नेम्बाङ नामक सुप्रसिद्ध निर्देशकले पनि पासो लाएर आत्महत्या गरेको तपाईँलाई थाहा छ। शाही आयोगले पत्र काट्न साथ त्यतिखेर मुख्य सचिवको लाइनमा रहेको chief justice in waiting Dinesh Chandra प्याकुरेलले पनि आत्महत्या गरेका थिए। त्यस कारणले गर्दाखेरि यो एउटा कायरता हो। अब आध्यात्मिक धार्मिक मान्छेकै विश्वास तपाईँ गर्नुहुन्छ भने उनीहरू के भन्छन् भने, यदि कुनै व्यक्ति स्वर्ग जान लायक छ, पुष्पक विमान उसको निम्ति आउँथ्यो भने पनि आत्महत्या गरिसकेपछि त्यो प्रेत योनिमा जान्छ अर्थात् भूत योनिमा जान्छ भनेर भन्ने गर्छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, जीवनबाट हार्ने थाक्ने होइन। रामेशको एउटा गीत छ, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, निरन्तर अगाडि बढ्नुपर्छ। कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। अब आइन्दा यस्तो घटना काहीँ पनि नघटोस्। पत्रकार भनेको पत्रकार हुन्, खबरदार चौथो अङ्गमाथि मिडियामाथि कसैले हात लम्काउनु भएन, आँखा चम्काउनु भएन। पत्रकारको हक हित सम्मान इज्जतको निम्ति हामी हर हमेसा दह्रो खरो आवाज बुलन्द गर्ने गर्छौँ। र अब आइन्दा यस्तो घटना यहाँ मात्रै होइन, यत्र तत्र सर्वत्र संसारभरि काहीँ पनि नघटोस्। तपाईँले यो वार्ताको चाँजो पाँजो मिलाउनु भयो, तपाईँसँग संवादको एउटा पुल जोडियो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो च्यानलको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्, तपाईँको पनि उत्तरोत्तर प्रगति होस्, म यही कामना गर्छु। हस्त।